साथीहरू, यदि तपाईहरू दुबई घुम्न जाँदै हुनुहुन्छ भनेदेखि नि, दुबई पुगेपछि चाहिँ म कहाँ कहाँ घुम्ने भनेर अलिकति कन्फ्युज हुनुहुन्छ भनेदेखि नि तपाईलाई यो भिडियोले अवश्य मद्दत गर्नेछ, हैन। दुबईका चाहिँ टुरिस्ट स्पटहरूको बारेमा यो भिडियोमा मैले हालेको छु, हैन। केही पिक्चर सहित पनि मैले राखेको छु, हैन। सबैभन्दा पहिले चाहिँ तपाईहरू दुबई एयरपोर्ट पुगेपछि तपाईहरू बस्ने भन्ने कुरा हुन्छ। बस्नको लागि त्यहाँ धेरै होटलहरू छन्, हैन। प्लस यदि तपाईँ चाहिँ धेरै लामो समयको लागि जान चाहनुहुन्छ, बस्न चाहनुहुन्छ भने होटल अपार्टमेन्ट लिँदा चाहिँ तपाईँलाई सस्तो पनि पर्छ र तपाईँले त्यहाँ केही खानेकुराहरू बनाएर खाउँ भन्दा पनि हुन्छ, हैन। दुईटा अप्सन हुन्छ तपाईँसित, एउटा होटल भयो, एउटा होटल अपार्टमेन्ट भयो। र कोही तपाईँको आफन्तहरू छन् भनेदेखि त अवश्य त्यहाँ बस्न नै सक्नुहुन्छ, हैन। ल सुरु गरौँ है त। यदि तपाईँ दुबई पुग्नुभयो भनेदेखि दुबई गएपछि तपाईँले सबभन्दा पहिले चाहिँ अब कहाँ जान चाहनुहुन्छ? यदि तपाईँ सपिङ मलबाट सुरु गर्न चाहनुहुन्छ भनेदेखि वर्ल्डकै सबैभन्दा ठुलो सपिङ मलको रूपमा रहेको छ दुबई मल, हैन। दुबई मल जानुको कारण चाहिँ सपिङ गर्नको लागि भन्दा पनि त्यहाँको दृश्यहरू अवलोकन गर्न र दुबई मलभित्र एउटा चाहिँ वाटर फाउन्टेन, वाटर जू पनि छ क्या, जहाँ चाहिँ धेरै माछाहरूदेखि लिएर समुद्री जीवजन्तुहरू चाहिँ तपाईँले त्यो वाटर एक्वेरियममा चाहिँ हेर्न सक्नुहुन्छ, हैन। प्लस त्यहाँनिर दुबई मलको ठ्याक्कै बाहिरपट्टि चाहिँ तपाईँलाई चाहिँ वाटर फाउन्टेन पनि छ, हैन, जुन चाहिँ दुबईकै एउटा one of the best water फाउन्टेनको रूपमा रहेको छ, which is जुन चाहिँ तपाईँ दुबई मलसँगै पाउनुहुन्छ। र दुबई मलभन्दा अलिकति अगाडि पुगेपछि बुर्ज खलिफा, बुर्ज टावर भनेर सायद तपाईँहरू सबैजनाले नाम सुन्नुभएकै होला, जुन कि वर्ल्ड टलेस्ट टावरको रूपमा रहेको छ, हैन। बुर्ज खलिफा, बुर्ज टावर चाहिँ संसारकै सबैभन्दा अग्लो बिल्डिङको रूपमा रहेको छ, हैन। त्यो पनि तपाईँले दुबई मल पुगेपछि एकैचोटि यी तीन चिजहरू चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसको साथसाथै अर्को रहेको छ दुबईकै छेउमा रहेको चाहिँ दुबई फ्रेम भनेर छ, जुन चाहिँ फोटो फ्रेमको उसमा चाहिँ आकारमा चाहिँ हुन्छ र धेरै नै अग्लो हाइटमा छ। र माथि जब तपाईँ टिकट लिएर भित्र छिर्नुहुन्छ नि, माथि तपाईँ गएपछि चाहिँ जुन फ्रेमको माथिल्लो पार्ट हुन्छ नि, त्यो माथिल्लो पार्टमा चाहिँ एउटा ठुलो स्पेस छ, हैन, जहाँनिर चाहिँ तपाईँ वाक गर्न सक्नुहुन्छ र जहाँनिर चाहिँ ग्लास क्र्याक, ग्लास छ, त्यो ग्लासमा चाहिँ तपाईँ हिँड्नुपर्ने हुन्छ अनि तलको तपाईँले सिन पनि देख्नुहुन्छ है। त्यो चाहिँ दुबई फ्रेम पनि वान अफ the best नै छ। फ्युचर म्युजियम भनेर छ, हैन। यो फ्युचर म्युजियम पनि चाहिँ फ्युचरको म्युजियम चाहिँ कस्तो हुन्छ भन्ने एउटा लाइभ इक्जाम्पल चाहिँ दुबई फ्युचर म्युजियमले दिन्छ, हैन, जसको पिक्चर पनि मैले हालेको छु। म जति पनि तपाईँलाई यो डिटेलहरू दिइरहेको छु, त्यो सबैका मैले एउटा पिक्चरहरू चाहिँ यसमा अपलोड गरेको छु, अवश्य हेर्नुहोला। नामसहित मैले पिक्चरहरू हालेको छु, अवश्य त्यो सबै हेरेर मात्रै जानुहोला भिडियोबाट है। अनि फ्युचर म्युजियम भइहाल्यो। त्यसपछि अर्को तपाईँहरूले छुटाउने नहुने बुर्ज अरब, हैन, जुन चाहिँ 7 स्टार होटल छ, हैन, जुन चाहिँ समुद्रको सँगै छ र विथ हेलिप्याड छ। 7 स्टार भन्ने बित्तिकै कति ठुलो होटल हो भनेर तपाईँले कल्पना पनि गरिहाल्नुभयो होला अवश्य, हैन। यो चाहिँ समुद्रको छेउमा एकदम राम्रो एम्बिएसन छ, हैन। त्यो छेउछाउमा तपाईँ जान सक्नुहुन्छ, त्यो भित्र तपाईँ टिकट काटेर घुम्न पनि सक्नुहुन्छ राति बस्न बाहेक, हैन। त्यसको पनि व्यवस्था छ, हैन। तपाईँ यसो त्यहाँ कस्तो चाहिँ हुँदो रहेछ हेरौँ भन्ने तरिकाले पनि जान सक्नुहुन्छ। बस्नको लागि त धेरै नै महँगो छ, हैन। हामी मिडल क्लासले त इफोर्ड पनि गर्न सक्दैनौँ, त्यो त स्योर नै हो, हैन। अनि त्यसपछि अर्को आउँछ तपाईँलाई सँगसँगै सबैभन्दा धेरै टुरिस्ट जाने र हामी नेपालीहरूले रुचाएको ठाउँ भनेको चाहिँ डेजर्ट सफारी, जुन चाहिँ बालुवामा तपाईँले चाहिँ इन्जोय गर्नुहुन्छ। त्यहाँ डेजर्ट सफारीमा गएपछि चाहिँ तपाईँले क्यामल राइडिङदेखि लिएर, हैन, त्यो डेजर्टमा हिँड्ने गाडीहरू राइड गर्न सक्नुहुन्छ। त्यहाँनिर बेली डान्सको प्रोग्राम पनि गरेका हुन्छन्, हैन। अनि बालुवामा चाहिँ ल्यान्ड क्रुजर गाडी चाहिँ कुदाएर घुमाएर ओल्ड्याङ पल्ड्याङ ओड्याङ गुडुङ पारेर लिएर जान्छन् तपाईँहरूलाई, हैन। अनि त्यसको पनि एउटा छुट्टै एक्सपिरियन्स छ, साह्रै रमाइलो हुन्छ, हैन। अनिखेर त्यस्तै गरी अर्को छुटाउने नहुने ठाउँ भनेको मैले देखेको चाहिँ दुबई पार्क एन्ड रिसोर्ट छ। दुबई पार्क एन्ड रिसोर्टभित्र पनि तीनवटा पार्कहरू छन्, जसमध्ये म चाहिँ तपाईँहरूलाई प्रिफर गर्छु चाहिँ मोसन गेट भनेर छ, हैन। त्यो भित्र चाहिँ जानलाई तपाईँहरूलाई चाहिँ म रेकमेन्ड गर्छु, किनभने मैले आफूले पनि एक्सपिरियन्स गरेको आधारमा चाहिँ यो मैले तपाईँहरूलाई रेफर गरेको हो। मैले त्यहाँ बुझेँ तिनवटा मध्ये यो चाहिँ एडल्टको लागि यो चाहिँ बेस्ट छ भनेर बुझेपछि म त्यहाँ गएको हो, हैन। त्यहाँनिर तपाईँले रोलर कोस्टरदेखि लिएर धेरै प्रकारका राइडहरू चाहिँ त्यही पैसामा गर्न सक्नुहुन्छ, सुरुमा काटेकै टिकटमा। प्लस भित्र चाहिँ घोस्ट हाउसहरू छ, हैन। अनिखेर तपाईँलाई बोटिङ छ, एउटा चाहिँ खोला, आर्टिफिसियल खोला, नेचुरल तरिकाले बनाएको खोलामा चाहिँ तपाईँलाई बोटिङहरू पनि गराउँछन् होइन। बोटिङ पनि तपाईँलाई चाहिँ त्यो ट्युबमा चाहिँ ठुलो ट्युबमा चाहिँ हावा भरेर होइन, अनि त्यसमाथिको बोटिङको एक्सपिरियन्स चाहिँ छुट्टै मजा आउँछ होइन। अनि यो पनि धेरै नै राम्रो छ। तपाईँहरू अवश्य भिजिट गर्नुहोला Dubai Park and Resort Motion Gate होइन। अनि त्यस्तै गरी अब दुबई म्युजियमहरू पनि छन् होइन, जुन चाहिँ अफकोर्स तपाईँ दुबईको हिस्ट्रीको बारेमा जान्न चाहनुहुन्छ भने दुबई म्युजियम पनि भिजिट गर्न सक्नुहुन्छ। यी सबै भनेका कुराहरू चाहिँ दुबईमा हुन् र दुबई बाहेक तपाईँहरूलाई थाहा नै छ, दुबई भनेको चाहिँ एउटा युएई कन्ट्रीभित्र रहेको एउटा स्टेट हो होइन। दुबईभित्र जम्मा 7वटा स्टेट छन्, तपाईँहरूलाई अवश्य थाहा होला, जसमध्ये चाहिँ युएई भनिन्छ। युएईको राजधानी चाहिँ अबुधाबी हो भनेदेखि दुबई चाहिँ एउटा one of the most popular tourist city हो होइन, टुरिस्ट स्टेट हो, जुन चाहिँ दुबईको म कुरा गर्दैछु होइन। अब त्यस्तै गरी तपाईँ अबुधाबीतिर पनि जान सक्नुहुन्छ घुम्नको लागि, सारजा जान सक्नुहुन्छ, रसल खेमा जान सक्नुहुन्छ, उमल खैन जान सक्नुहुन्छ होइन, फुजेरा जान सक्नुहुन्छ होइन। 7वटा स्टेटको एउटा कन्ट्री युएई, युएईभित्र चाहिँ म स्पेसली दुबईको बारेमा अहिले कुरा गर्दैछु तपाईँहरूसित होइन। यो भिडियो चाहिँ कतिको मन पर्यो कमेन्ट गर्नुहोला र बाँकी सबै फोटोहरू चाहिँ अवश्य हेर्नुहोला।